बतासेमा छु, जहाँ चाहिँ हाम्रो दार्जिलिङको टोय ट्रेन चाहिँ यो लिकबाट हिँड्ने गर्छ। र यति साह्रो जाडो है,
मोरौ मोरौ।
मौसम चाहिँ दार्जिलिङको कुनै पनि समय चेन्ज हुनसक्छ। र हामी कक्रिरहेको थियो र ठ्याक्कै यहाँ मेरो आन्टीले भिडियो हेर्नु हुँदो रहेछ र उहाँकोमा अहिले तातो चिया खाएर चाहिँ अलिकति भए पनि तातो भयो। तपाईँलाई धन्यवाद छ है। तपाईँको त यहीँ अँगानमै ट्रेन आउँदो रहेछ नि, कस्तो हुन्छ ट्रेन आउँदा, मजा आउँछ?
हजुर हजुर हजुर, राम्रै हल्लाउँछ नि।
घर रोमो हल्लाउँछ भुइँचाले जतिकै,
हजुर, पैसाले जतिकै आउँछ।
भुइँचाल जतिकै आउँछ। अच्छा, कति चोटि आउँछ यहाँ बाटोमा?
अहिले दुई सिजनमा चाहिँ 5 पल्ट आउँछ ओहोरदोहर।
सिजनमा 5 पल्ट। तपाईँ पनि चढ्नु भएको
म ट्रेनमा चढेको
कतिचोटि?
दुईचोटि।
मजै आउँछ।
हजुर
अच्छा, मौका मिल्यो भने चढ्नुपर्छ होला है।
हजुर हजुर।
ल है साथीहरू, हाम्रो दार्जिलिङ आउँदा चाहिँ ट्रेनमा चढ्नु, यो मौसम सधैँ यस्तो त बस्दैन।
हाम्रो बतासे चाहिँ यस्तै छ फगी। हजुर
तपाईँ आगो ताप्नुहुन्न ठ्याक्कै?
हजुर, आगो अब दाउरा पनि छैन, आगो पनि ताप्दैन।
दाउरा नभएर नताप्नु भएको तपाईँहरू?
होइन, पाउँदैन, ताप्दैन, जाडो त त्यस्तो लाग्दैन।
अच्छा, हामीलाई चाहिँ पुरा जाडो लाग्दो रहेछ।
हजुर, तपाईँहरू चाहिँ गरमको भएर हो।
हामी चाहिँ यति बेला आगो ताप्दै गरेको हुने सधैँ हो।
हजुर हजुर
कस्तो डरलाग्दो जाडो भएको थियो। आम्माम, तपाईँ त स्टिल रहेछ नि हौ, ठ्याक्कै ताप्दैन।
हजुर हजुर, ताप्नु।
कति उमेर पुग्नुभयो?
म 58।
58 वर्ष पुगिसक्यो, अहिलेसम्म तपाईँले दाउरामा आगो तापेको छैन।
हजुर, तापेको छु।
आम्माम, जाडो यस्तो छ गाँठे, यो त अलिक कम्ती है जाडो,
हजुर, यो त धेरै कम्ती।
जाडै लाग्दैन तपाईँहरूलाई?
अब बानी भयो यहाँ, त्यस्तो उयो लाग्दैन।
है साथीहरू, खतरै हो आन्टी। उहाँले धन्न तातो चिया जाडो भएको देखेर तातो चिया खानुहोस् भनेर खाँदा चाहिँ अहिले अलिकति ठिक भयो र पनि काम्दैछु भित्रबाट। र दार्जिलिङ आउँदा चाहिँ ट्रेनमा चढ्नु नबिर्सिनुहोस् होला साथीहरू है, मौका परे म पनि चढ्नेछु।
हजुर,
टिकट कति होला अहिले आन्टी?
सिजनमा त 1600 भन्छ, 1600-1500।
यो जोरबङ्गला टु बजार अप एन्ड डाउन कि अप मात्रै?
दार्जिलिङ। हजुर, up and down, up and down.
अच्छा, को गरेर आएपछि चाहिँ है तपाईँहरूले यहाँ सरसामान राख्यो भने त हटाउँछ होला।
हजुर, यतिदेखि छ।
अच्छा, ल मजा आयो। भर्खर अब राजु आसेङ आइपुग्नु भएको छ र म तपाईँहरूलाई फेरि पनि धन्यवाद।
हजुर
अहिले भेटौँ है। ल राजु आसेङसँग पनि भेटाउने छु, उहाँ गाडी पार्किङ गर्नुहुँदैछ। र यहाँ सागसब्जी पनि रहेछ। आन्टी तपाईँको दोकान है, यो सब्जी चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
हजुर हजुर, म सुकेबाट आफै जान्छु।
सुखेबाट आफै जानुहुन्छ कि पठाइदिनुहुन्छ?
होइन, आफै जान्छु।
अच्छा, सुखेको सब्जी ल्याएर बेच्नुहुन्छ।
हजुर,
बहुत भयो होला दोकान गर्नुभएको त।
दोकान गरेको भयो।
एक्लै चलाउनुहुन्छ यो सबै दोकान?
हजुर, नानी छोरी छ।
ए छोरी चाहिँ उहीँ हो?
हजुर, सानो छोरी।
ए ल दोकान त ठुलो रहेछ, भित्र पनि रहेछ नि त।
हजुर, यहाँ छ
के के पाइन्छ यहाँ?
यी सबै।
कुखुराको मासुहरू पनि?
हजुर, कुखुराको मासु यी सबै।
अचना हेरेर भनेको है।
हजुर हजुर हजुर
दोकान ठुलो रहेछ त तपाईँको, हेर्दा सानो देख्दा बजारमा। ल हेर साथीहरू, बजारमा सानो जग्गामा पनि भित्र कति सामान मिलाएर राखेको हुन्छ हो। हाम्रो बस्तीतिर यत्रो ठुलो रुम हुन्छ, यो भन्दा ठुलो रुम सामानै अट्दैन भन्छ। के भएको त्यो चाहिँ आन्टी?
हजुर, हाम्रो त अट्छ बजार।
के भएर त्यस्तो भएको खासमा चाहिँ हाम्रो बस्तीतिर? तपाईँको त अन्त ठाकठुक रहेछ त अन्त।
हजुर
हाम्रोतिर भन्दा दोकान त सानो भयो, कोठा सानो भयो अरे, लुगा पनि अटेन, सामानै अटेन भन्छ, त्यो मिलाउनु नजानेको होला है।
हजुर
तपाईँहरूले ठुलो रुम पायो भने त यहाँ त किसिम अटाउने रहेछ।
हजुर हजुर, आउँछ।
एकदम राम्रो रहेछ। ल है तपाईँहरू पनि आएर यसो यहाँ बतासेमा आन्टीको दोकानमा आइदिनुहोस् होला। र यहाँ वरिपरिबाट मेरो अघि धेरै साथीहरू पनि भेटायौँ, सब्सक्राइबर साथीहरू, तपाईँहरूलाई पनि फ्याफुलो छ है। अघि पनि मजाले बातचित गऱ्यौँ। ल आन्टी भेट्दै गरौँ है।
हजुर,
हवस्। ल यहाँ हाम्रो आसेङ जो चाहिँ हाम्रो क्षेत्रमा भनौँ
छिमेकी।
छिमेकी उहाँको, अनि हाम्रो गोर्खाहरूको शान भनौँ, उहाँ फिलहाल आइपुग्नु भयो। फ्याफुलो आसेङ, कतातिर हिँड्नुभयो तपाईँ, के हो कसो हो?
फ्याप्लो फ्याप्लो। म हाम्रो
तपाईँले मलाई जस्तो सरप्राइज दिनुभयो मैले पनि त्यही दिनु खोजेको थिएँ, तर म छिटो भएर अलिकति पर्खिनु पर्यो।
हजुर पर्खिनु पर्यो। म चाहिँ हाम्रो तामाङ लोछोरको लागि भानुभवनमा गएको थिएँ।
अच्छा भानुभवन,
तपाईँ आउँछ भनेरै म छिटो आएको, फोन पनि उठाउनु भएन, बाइकमा हुनुहुन्थ्यो, त्यसले गर्दा म आइपुगेँ।
अच्छा, बाइकमा।
ऊ मेरो चौकीदार कराउनु थाल्यो, खतरै छ।
अम्मम खतरै रहेछ त हौ चौकीदार। नाम के हो?
त्यसको नाम चाहिँ ड्राको।
एट्याक गर्दैन हामीलाई?
एट्याक त भन्यो भने गर्छ।
एट्याक चाहिँ भन्नु भएन।
ल ल ल,
तपाईँलाई स्पेसल गिफ्ट मेरो तर्फबाट अघि बिहान मात्रै तासतुस पारेर ल्याएको,
मारेछ
अहिले माथि दिनुहोस्।
माथि नै दिनु।
माथि नै।
लु जाउँ आसेङ।
ल त
अनि यो तपाईँलाई अर्ग्यानिक छ खै म यो आमाको हातको हो अर्ग्यानिक।
ल अर्ग्यानिक पनि अब हो। ल अस्ति दामी थियो नि हौ आमामा।
अस्तिको टेस्टी नै भयो।
टेस्टी
नाम के भन्नुभयो? हो आसेङ आउँदा हुन्छ
ड्राको ड्राको हजुर टोक्दैन।
ड्राको नगर है भाइ।
यो भात खानु मात्रै हो।
ल
चल चल उपर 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 ल
यसले टोक्दैन।
लु कता जानुपर्ने। ल राजु आसेङको घरको आज फुल भिडियो आउनेछ साथीहरू।
आउनु पर्ने।
सायद यो भिडियो लामो हुनु गएमा पार्ट पार्ट गरेर आउनेछ। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस् है, धेरै नै रमाइलो हुन्छ आज यहाँ। बुढो फेरि जोसिलो छ, अस्ति नाचिहाले। यता सम्झी पनि खतरै हो फेरि पछाडि आसेङको। ल
यस्तो छ
ऊ यहाँ राजु मोक्तान यसले
कुकुरदेखि होसियार छ, लेखेर राखिदिएको छ। मुम्बई हो
मुम्बई। ल
ट्र्याकको।
राजु हाँसङलाई भेट्नु साह्रो पर्ने रहेछ।
अब तपाईँहरूको बास बस्ने ठाउँ चाहिँ यहाँ।
ल सो यहाँ आम्मामामामामामा
अब के बजाउने राति चाहिँ?
लु आम्मामामा यो के भनिन्छ?
यो तपाईँको बिजुवाको ढोल हो, यो राईको ढोल हो, यो मुनि चाहिँ च्याब्रुङहरू हो, ठुलो चाहिँ
यो राईको च्याप्लुङहरू, यो राई लिम्बूले बजाउने हो।
राई लिम्बूको बिजुवाको
ल तब
यहाँ मुनि दुखी
माता दुखी तबला चाहिँ रिपेयरमा आएको।
दुखी त बेला। अच्छा अच्छा ल त
ए रिपेयर
मम्मी के गर्दैछौ?
ल तपाईँहरूलाई मैले भने नि हरेक जातको चिज पाइन्छ भन्दाखेरि तपाईँहरूले पत्याउनु भएको थिएन नि, आज पाइयो।
ए लु गरिहाल त।
हेर्नुहोस् यी। ल आसेङ यो जिम्मा लिनुपर्ने भयो।
हजुर लासो लासो लासो
आसेङ त्यो पनि ल्याउनुहोस् त, त्यो गिफ्ट पनि उहाँलाई।
तेरिका
आम्माम यो सामान आइसक्यो।
आइसक्यो।
खै हाम्रो अर्को आँगी?
अर्को आङी त आएको छैन नि, तलै खसिरहेछ।
ए आँगी आउनै भएको छैन। आहा उहाँलाई हातमै दिनुहोस्। लु तपाईँको गिफ्ट खोलिहाल्नुहोस् है।
तेरिका
यो खतरै चिज छ है आसेङ, खतरै छ खतरै।
खत्रै भेटेर पठाएको मैले।
बिहान हतार हतार गरेर यहाँ साथीहरूले कमेन्ट लेखेर मलाई पनि चाहियो मलाई पनि चाहियो भन्नेहरू धेरै आइसक्यो फेरि।
अच्छा
यो चाहिँ मेरो यहाँ स्पेसली तपाईँलाई ल्याएर आएको, छुरीले काटौँ न।
खै छुरी मैले
यो गोर्खा गिफ्ट हो कि गोर्खेहरूको गिफ्ट चाहिँ छुरीले काट्नुपर्छ है, पर्दैन फेरि यता खतरै मान्छे हो।
होइन पर्दैन यो त अब
आसेङ गोरा पक्रिदिउँ है, फुट्छ है।
नफुटाउने हो नि त। आम्मा अब यो हेर्नु गाडी।
यो चाहिँ तपाईँको यहाँ सेकुवा सेक्नु पर्यो, तेल बाहिर नजाने।
अच्छा
गोर्खे हाटमा चाहिँ तेल बाहिर जाने हुँदो रहेछ चट्ट टट्ट यो माथि। अब तपाईँले यसलाई मजाले सेकताप गर्दा भयो, तेल सेल बाहिर गएन।
ल ल साथीभाइ हो, मलाई यी मेरो भानिसले खतरै ल्याइदिएछ गिफ्ट चाहिँ, खतरै।
चियासँग खतरै खतरै चुला छ होइन,
ठुला त छ जस्तो लाग्यो,
अहिले ओपनिङ गरिदिउँ न गिफ्ट।
आउनुहोस् न।
ल उहाँहरूले धेरैले कमेन्ट राख्नु भएको थियो मलम चाहियो मलम चाहियो भनेर, त्यो तपाईँहरूको लागि पनि भइहाल्ने कुरो।
यो चाहिँ मगर गुरुङहरूको खैजडी है, खैजडी
यो खैजडी हो। अच्छा यो बनिनुको लागि आइसक्यो सामान।
आइसक्यो।
कारखाना चाहिँ कहाँ हो तपाईँको?
कारखाना आउँदै गर्नुहोस्।
ल उहाँको कारखाना पनि भिजिट गराउने छु तपाईँहरूलाई। ल है साथीहरू बसी भिडियोमा बनिरहनुहोस् है, कारखाना भिजिट गरौँ है उहाँको। ओहो यता आङ्गीले छेपो गर्नुभएको। ल सो फ्याबुल है, लु छेरेङ्गो। ल हामी आइपुग्यौँ।
एकछिन
आम्मामामामा ए यो कारखाना लु हेरौँ त।
कारखाना छैन, सरसामान तुरी अहिले केही छैन, नाङ्गै छ।
आम्मा हो ल
मेरो फेरि खत्रै मुसाहरू छ,
मुसाहरू
मुसाहरू खतरा
मुसाहरू त खत्रै छ, 50वटा जस्तो चाहिँ खाएछ कि खाइदिएको।
डम्बुै खाइदिएको
मुसाले खाएको
मुसाले।
अन्त मैले त कहाँ खाने त,
कस्तो खालको मुसा छ आँटी डम्बु।
उहाँ दुईजनाले एकदम आफ्नो काम निरन्तर दिइरहेकै छ।
दिइराखेकै छ।
आम्मामामा
सबै सकेर चाहिँ अब नयाँ अब सुरु भयो।
नयाँ बनिँदैछ। आम्मा हो। ल साथीहरू तपाईँहरूलाई मैले अस्ति भने नि राजु मोक्तान आसेङको घरमै गएर खिचेर देखाउने छु भनेर आज घरमै आएको छु। खै ड्राको भाइ, ड्राको ए यहाँ के के चाहिँ चाहिन्छ तपाईँहरूलाई?
ए केही गर्दैन त्यसले,
आमामा टाकटुक यहीँ बनिन्छ।
एकदम
लो हेर्नुहोस् ढ्याङ्ग्रो
साह्रो राम्रो बज्छ यो,
जति बजाउँदा पनि भयो।
जति बजाउँदा पनि भयो।
यो हाम्रो ढ्याङ्ग्रो, यसलाई के भनिन्छ? ढ्याङ्ग्रै हो, ढ्याङ्ग्रै ढ्याङ्ग्रै।
ढ्याङ्ग्रै हो।
सानो पनि छ यो मादल पूर्वौली।
यो चाहिँ मादल हो, पूर्वौली। पूर्वौली
मादलको भेराइटी कतिवटा हुन्छ आसेङ?
मादल चाहिँ तपाईँको पश्चिमे, यो सानो भयो, पश्चिमे हो यिनीहरू सबै।
यो चाहिँ पश्चिमे। अच्छा अच्छा,
अनि यो चाहिँ पूर्वौले हो, अन्त यो चाहिँ मजौले हो, मिडियम तिन टाइपको हुन्छ।
यो चाहिँ पूर्वौली हो। अच्छा अच्छा, तिन टाइपको हुँदो रहेछ है। ढोलक पनि।
ढोलक पनि पाइन्छ, ढ्याङ्ग्रो स्याङ्ग्रो।
अच्छा अच्छा, यो पित्तलको उयो लगाएको नक्रा, त्यो जुन हाम्रो
त्यो चाहिँ नगरा हो शिवधाममा। अब तपाईँले पुस्तक पढ्दाखेरि चाहिँ अब अहिले चाहिँ यो सिस्टम गरिदिएको छु पुस्तकको लागि, यो बजाउँदै पढ्नु सक्छ मेमेहरूले।
पुस्तकको लागि यो मेमेहरूले यो
यो चाहिँ छेत्रीको खैँचडी, अघिको चाहिँ मगरको।
अच्छा, यो छेत्रीहरूको।
यो छेत्रीको भन्दै सुरुवाल पनि यसो गर्दा फाट्छ नि क्या। यही हो,
बनाउने तपाईँ नै हो।
मै हो।
यो सारङ्गी, यो सारङ्गी आयो।
हजुर, सारङ्गी चाहिँ बाहिरबाट। अच्छा, कता तान्छिस्?
अच्छा अच्छा, कारिगर दुईजना छ कन्टिन्यू, कतिजना?
यिनीहरू कन्टिन्यू भयो, यिनीहरू कम्ती छ अहिले ज्यादा मेमेहरूको।
यो फेरि हाम्रो मेमेहरूको। ए लु, के चाहियो तपाईँहरूले, के चाहियो तुरुन्तै फोन गरिहाल्नु पर्यो है राजु आसेङलाई, तुरुन्तै म नम्बर हालिदिनेछु। तपाईँ आफै त्यहाँ बसेर फेरि।
मेरो चाहिँ स्थान यो हो, मेरो स्थान चाहिँ यो हो, मेरो बस्ने ठाउँ।
अच्छा अच्छा अच्छा, तपाईँको काम चाहिँ त्यहाँ हुन्छ।
त्योहरू चाहिँ त्यहाँ बस्छ। अब थुप्रो आयो भनेदेखि यहाँ लस्कारै भित्रदेखि बस्छ, त्यहाँ उता किचनमा बस्छ, किचन रुममा बस्छ।
अच्छा अच्छा, अच्छा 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 अच्छा। यहाँ हाम्रो नेपाली चाहिँ सिक्नु आउँदैन,
नेपालीहरू त 2-4 दिनमा गइहाल्छ नि।
काम ठिक छैन यिनीहरू, नेपालीको चाहिँ कामै ठिक छैन।
नेपाली आउँछ 9 बजी, यिनीहरू पस्छ 8 बजी, बेलुका यिनीहरू 11-12 बजीसम्म गर्छ। नेपाली 2 बजीदेखि घडी हेर्छ। आउनुहोस् न यता,
ल है साथीहरू, यी हेर्नुहोस्, यो हाम्रो सारङ्गी बजाउने घोडाको पुच्छर हेर्नुहोस् त, लु चिजबिज ऊ त्यहाँ पनि रहेछ।
सारङ्गी बजाउने घोडाको पुच्छर। यता आउनुहोस् भानिसी।
फेरि उतापट्टि कोठामा पनि के देखाउनु हुँदैछ आसिङले?
अब यता त अब तामाङले के देखाउनु र, लासामको त।
यो लासिम कोठा। अच्छा अच्छा, यो चाहिँ लासिम कोठा।
अब तपाईँलाई फेरि म यता लान्छु नि,
यता पनि छ फेरि। आसेङ आउनुहोस् है, यहाँबाट भ्यू फेरि।
आउनु पऱ्यो नि, खोलिदेऊ पऱ्यो दैलो,
आसेङ आउनुहोस् आउनुहोस्।
दैलो यता खोला न भनेको
ल उहाँको यता चाहिँ किचन। आहा, यहाँ रहेछ नि दर्रो त फेरि। यो भित्र त सुकाउने।
सुकाउने,
आम्मामामा, यो सुकिसकेको, अब अहिले आएको
यो सब सुक्यो। अब अहिले आएको हाल्नुपर्छ। अहिले आएकोलाई चाहिँ अब यहाँ हालेर फेरि आगो लाउनु पर्यो।
न। अच्छा अच्छा, दाउरा चाहिँ किनेको?
ए
दाउरा आफ्नै बारीको उताबाट ल्याउँछु, बारीकै खर्च त अब काट्नेलाई दिनु पर्यो,
ए बारीकै ल्याउनुहुन्छ, खर्च छैन।
ल्याउनु पर्यो, ल्याउनु पर्यो काट्नु।
काट्ने ल्याउनु चाहिँ पर्यो, किन्नु चाहिँ परेन।
परेन परेन, आफ्नै जमिनको।
यो डम्फुको सिन्का आयो किलो 3200 किलो थेरेरे।
डम्फुको सिन्का यो सबै
आम्मामामा,
आइगयो। अब यो डम्फुको किलो सुकिसके, सुकाएको।
खर्च पुरा। यो सुकाएको
यो एक पिसको मैले 4 रुपियाँ दिनुपर्छ यो केटाहरूलाई,
एक पिसको 4 रुपियाँ,
4 रुपियाँ। 5000 आयो भने 1500 बिग्रेको आउँछ, र पनि 1500मा डम्फु दिँदैछु म।
1500 चाहिँ बिग्रेको आउँछ,
600 रुपियाँ एउटा छाला।
दिनुहुन्छ।
अब यो काठ यसरी सुकाउनुपर्छ, हेर्नुहोस् छ नि।
मेहनत त्यस्तो छ।
अब मान्छेले यो त बुझ्दैन नि,
आम्मा हो। र पनि हाम्रो मान्छेले तपाईँलाई बार्गेनिङ गर्छ।
बार्गेनिङ गर्छ, म सुन्दिनँ। बार्गेनिङ गर्नु हो भने 3000 गर्दाखेरि 2000 2500मा लैजाऊ, बार्गेनिङ गर्दैन भने 15मा लैजाऊ।
र पनि तपाईँले आफ्नो संस्कृति हो, आफ्नो जातिको लागि भनेर तपाईँले त्यही सोचेर दिइराख्नु भएको छ।
दिइरहेको छु ठाउँको।
सौको सौमै भए पनि, लसै परेर पनि।
अब लस चाहिँ म कस्तोलाई खान्छु भने, छोरा बुहारीले किनिदियो भने लानु पर्यो डम्फु, छोरी ज्वाइँले किनिदियो भने लान्छु भन्छ। अन्त कुन चाहिँ मन पर्यो भन्नु, होइन अहिले त पैसा छैन आस्याङ भन्छ।
अच्छा अच्छा,
अन्त छानी चाहिँ राख्नुहोस् न भन्छु। त्यहाँदेखि उसले छानेर बजाउनु लाउँछु, गीत गाउँछ, त्यहाँबाट खानासाना खुवायो उसैलाई दिएर
अच्छा अच्छा अच्छा, त्यो मनको, उहाँको मनलाई मार्नु नसकेको तपाईँले।
त्यो सिस्टम नमार्नु,
ल हेर्नुहोस्, तपाईँहरूले उहाँको मेहनत हेरेर चाहिँ अब डम्फुको दाम गर्नुपर्ने भयो तपाईँहरूले। उहाँले तामाङको मात्रै होइन, हरेक जातिको बनाउनुहुन्छ र खर्च हेर्नुहोस्, यी गऱ्यो भने हाम्रै जग्गामा 4 रुपियाँ एउटाको भन्नुहुँदैछ। यी डम्फुको किलो 3200 किलो थेरेरे, बिचैमा छालाले मरेको भनेर बजाएर गाउनु त मजा आउँछ नि, तर यहाँ बनाउनेलाई कति साह्रो छ है।
मजा आउँछ। अब भोलि दर्शकहरूलाई मेरो होइ सेलो पनि भानुभवनबाट भानिसको थ्रु दिने नि, डल्लैलाई नचाउने नि।
दिने दिने भइगयो।
आज म 12 बजी राति मात्रै आइपुग्ने थिएँ, म तपाईँ छ भनेर छिटो आएको, फोन गरेँ तपाईँ बाइकमै छ, अन्त म चाहिँ फेरि साथीहरू थियो माथिल्लो बाटो भएर जोरबङ्गला पुऱ्याएर चाहिँ यता आएको।
अच्छा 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 अच्छा, हजुर हजुर, एकदमै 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 धन्यवाद।
तपाईँ अहिले भन्नुहुन्थ्यो।
अहिले म भानुभवनमै थिएँ, तपाईँहरूले फोन गर्दै यहाँ आइपुगेको थिएँ माथिल्लो बाटोमा।
अच्छा अच्छा,
ए हजुर, अच्छा अच्छा।
यहाँ माथिल्लो बाटो छ नि त।
ल है साथीहरू है। अनि विशेष चाहिँ राजु आसेङले चाहिँ यो काम चाहिँ तपाईँ त एउटा सरकारी नोकरी भएको मान्छे, तर किन चाहिँ यो लाइनमा जानुपर्ने अवस्था आयो त तपाईँलाई?
अब यो लाइनमा म किन जानुपर्ने अवस्था,
अलिकति कारखानामै गएर बात मारौँ त यो विषयलाई चाहिँ। तपाईँको ब्याकग्राउन्ड कारखाना उहाँको हुनु पर्यो होइन साथीहरू। तपाईँले कतिवटा सामान पनि हेर्दै गर्नुहुन्छ, यहाँ मेमेहरूको पनि हुनुहुन्छ, यहाँ उहाँको कारखानामा उहाँ है बात मारौँ। र यो चाहिँ के हो त, के कारणले चाहिँ तपाईँले यो जग्गामा आउनु पर्ने भयो त, भन्नुहोस् त राजा सिंह, खास विषय चाहिँ।
खास विषय चाहिँ के भयो भन्दाखेरि चाहिँ म सानो 14, 15, 12, 14 वर्षको उमेरमा मिमीहरूले होइसेलो गाउँथ्यो। अनि मिमीहरूले त्यो जुवारीहरू खेल्नु चाहिँ मलाई लान्थ्यो।
हजुर हजुर अच्छा अच्छा
मिमीहरूले साङ सेर्केम गरेपछि जुवारीमा चाहिँ मलाई राख्थ्यो जहिले पनि।
हजुर
अन्त त्यहाँदेखि त्यसरी जाँदा रहँदा जाँदा रहँदा सानोमै बाउ पनि खस्यो। बाउ खसेपछि अब एउटा आमाको 13 रुपियाँ हाजिरा, अनि 4 दाजुभाइ, एउटा बहिनी, लठेप्री छ बहिनी पनि।
हजुर हजुर
अन्त मैले घर छोडेँ, देश परदेश पोसेँ। त्यहाँबाट परदेश पोसेर के गरेँ कसो गरेँ, दुःख धेरै एउटा दुःखहरू गरेर त्यहाँदेखि একটা तिर्दै गरेर त्यहाँदेखि म पछाडि 93 94 सालमा चाहिँ पुलिसमा पोसेर घुम्दै फिर्दै आफ्नो जग्गामा आइपुगेपछि फेरि म आफ्नो सांस्कृतिकपट्टि नै गएँ। जाँदाखेरि चाहिँ डम्फु नपाउने भयो।
अच्छा अच्छा
अब डम्फु त बजाइन्छ, डम्फै पाउँदैन। अब गोर्खाको नाममा टाई सुट राएर डाँडाबाट भाषण दिने चाहिँ पाउँछ, ढाँट्ने पनि पाउँछ, तर सांस्कृतिक जोगाउँ भन्छ, मुखले जोगाउँछ। अब तामाङको यस्तो सजिलो छ, दिल्लीमा बस्छ, बम्बईमा बस्छ, छोरछोरीको बिहा गर्ने बेलामा गाउँमा आउँछ।
एकदमै
लु आसेङ, हामीलाई त केही थाहा थिएन, अब छोराको बिहा गर्नु आएको, ऊ अजात केटी लिएर दुई बोतल रक्सीमा माइती पनि पाइहाल्छ। तामाङको सजिलो छ, दुई बोतल रक्सी राख्यो, अन्त माइती बनायो, चेली बनायो, बिहादान गर्छ ओर्छ, त्यहाँदेखि फेरि सुत्तै परदेश गयो, बिर्स्यो क्या। हामीले छाडा पारेको छ, हाम्रो बाजेहरूले सजिलो गर्दैछ।
बिर्सिहाल्यो।
अन्त सांस्कृतिक त्यसरी त बाँच्दैन नि त, जहाँ बसे पनि आफ्नो छेसम आफ्नो रीतिरिवाज त गर्नु सक्छ नि, गर्दैन।
एकदमै।
अब चाहिँ अब गर्छु भन्छ, के को दुई दिन घरमा आएर गऱ्यो ओऱ्यो चलिहाल्छ नि। अन्त यसरी त सांस्कृतिक बाँच्दैन भनेर चाहिँ मैले डम्फु बनाउन थालेँ।
अच्छा अच्छा
अन्त यसरी डम्फुहरू बनाएर बजाएँ। अब थाक थाक छ मेरोमा बिग्रेको डम्फु, कति बालिसकेँ। अन्त त्यसो गरेर 2007-8 को कुरा हो। त्यहाँदेखि चाहिँ तपाईँको मैले डम्फु बनाइसकेपछि चाहिँ लामाहरूले लु तपाईँले त डम्फु बनाएछ, ढ्याङ्ग्रो बनाइदेऊ भनेर ढ्याङ्ग्रोको पछि लागेँ।
अच्छा अच्छा
ढ्याङ्ग्रोको पछि लाग्दा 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 त्यहाँदेखि फेरि म तपाईँको मादल पनि बनाइदेऊ भनेर मादलको पछि लाग्नु थालेँ। है
सबै
त्यहाँबाट
मादलपट्टि गयो।
मादल बनाउनु थालेँ, त्यहाँबाट झाँक्रीहरू आउनु थाल्यो, त्यहाँबाट राई लिम्बू आउनु थाल्यो, त्यहाँदेखि सबै जातिहरू आउनु थाल्यो। अन्त उहाँहरूकै आशिषले गर्दा आज चाहिँ भालुको कनपट पक्रेर बसे जस्तो भइरहेछ काम बेसी,
छोड्नु पनि सकिएन,
समाउनु पनि हात गल्ने,
ड्युटी पनि भ्याउनु भयो होला फेरि।
अब ड्युटी पनि भ्याउनै पर्यो।
अच्छा अच्छा
अनि यता सङ्घ संस्थामा पनि शाखा प्रशाखामा पनि हिँड्नै पर्यो।
भ्याउनै पर्यो, गाउँ समाज छँदैछ, व्यस्तता त त्यतिकै छ
हजुर, व्यस्तता त मुख धुनु पनि नभ्याउँदा जस्तो हुन्छ मान्छे, गर्नै परेछ, के गर्नु।
एकदमै है। र एउटा कुरो पहिला पनि मैले भिडियो मार्फत जानकारी गराएको थिएँ, यो त अहिले तपाईँले जुन सम्हालेर राख्नु भएको छ आफ्नो गोर्खा जातिलाई चाहिने चिजबिजको विषयमा तपाईँले भन्नुभयो, तपाईँले आफै बचाउँ भनेर कोसिस राख्नुभयो। आउने भाइ बहिनीले चाहिँ किन यसलाई मान्यता दिएको छैन त? उहाँहरू पनि आएर सिक्नु सकिन्छ है।
देखि देखि हजुर,
र उहाँहरूलाई तपाईँकोबाट चाहिँ के छ त भनिदिनु पर्ने आज विशेष?
এটা भिजाइ नै তারপরে 12 इन्ची त होइन। अब के छ भन्दाखेरि चाहिँ अब कतिवटा नानीहरू चाहिँ सिक्छु भन्छ, अनि सिक्दाखेरि चाहिँ तपाईँको फोकोटे होइन, मासु भात हाजिरा दिन्छु म, यहीँ लिएर रुम लिएर पनि म सिकाउने।
हजुर यहीँ दिएर यहीँ राखेर।
तर अब काम सिक्दाखेरि त गाली पनि खानु पर्यो, दुईटा शब्द सुन्नु पनि पर्यो।
हजुर हजुर
त्यति बेला अब हाम्रो मान्छेलाई फस्सै लागिहाल्छ, सहने बानी छैन हाम्रो मान्छेकोमा।
अच्छा
हेर घर लाग्बे, त्यसले गर्दाखेरि साह्रो छ, सेन्टिमेन्टल लिइहाल्छ। अब यिनीहरू उहाँ काम गर्दैछ, मेरो हतियार चलायो है भन्ने बित्तिकै त्यसले मलाई दियो, दियो नि,
तपाईँको हतियार उहाँले चलाउनु पाएन।
पाएन, यहाँ बस्नु पाएन।
ए यो गुरुको जग्गा गुरुकै छ।
गुरुकै जग्गा हो यो, स्थानमा कोही बस्दैन, यिनीहरू भुलेर पनि बस्दैन।
अच्छा अच्छा
त्यसको जग्गा त्यही हो, त्यसको जग्गा त्यही हो।
अब अरू आयो भने उतापट्टि यतापट्टि उता किचनमा।
अच्छा अच्छा। अहिले फिलहाल चाहिँ कतिजना?
फिलहाल चाहिँ अहिले मैले दुईजना मात्रै बोलाएको, अलिकति गरौँ भनेर, अलिकति भन्दा पनि 300-400 डम्फु बनाउँछ सबै, अब रेडी गर्छ।
अच्छा अच्छा। अच्छा अच्छा।
अब कतिवटा ढ्याङ्ग्रोहरूको अर्डर छ, त्योहरू हामी रेडी गर्ने। अनि म त अब भ्याउँदिनँ, केटाहरूले अहिले त मैले हात लाउनु पर्दैन, यिनीहरूले गरिहाल्छ, सबै सिकिसक्यो।
सबै सिकिसक्यो? कति भयो त उहाँहरू अहिले काम तपाईँकोमा सिक्नुभयो?
अब लकडाउनतिर भन्दा पनि अगाडिदेखि नै हो होइन।
अच्छा अच्छा।
अब यिनीहरूको घरद्वार सबै यहीँबाट चल्छ।
अच्छा अच्छा।
अब यिनीहरू मैनागढीको हो। अब यो छालाहरू तल यिनीहरूले खोज्छ, यो काठपात ल्याउनु, गाडी लोड अनलोड खोज्नु सबै यिनीहरूले गरेर ल्याउनु पर्छ।
भनेपछि उहाँहरू एकदम भरोसामा छ तपाईँसँग। एकदम राम्रो छ उहाँहरूको, एकदम राम्रो छ है।
एकदमै अल फ्यामिली नै। म उहाँ जानु पर्यो, काम चेक गर्नु पर्यो। तुई टान्ते थाक, तुई माल उठा, নিচে যা মাল আছে আগুন দিতে হবে তো।
ल है, हाम्रो नेपाली दाजुभाइलाई पनि म भन्न चाहन्छु, गाउँमा त्यसै तपाईँ बस्नु भएको छ भने आउनुहोस् दार्जिलिङ बतासेमा राजु आसेङकोमा आउनुहोस्, यो कामहरू सिक्नुहोस् तपाईँहरूले, भविष्यमा बहुत काम लाग्छ है आसेङ, यो बहुत बहुत।
হ্যাঁ, শুকাইতে লাগবে না, ওটা কমপ্লিট করে দেবে না। हजुर, यो चाहिँ यस्तो हो नि, अब यो जुन चाहिँ मैले बनाएको ढ्याङ्ग्रो पूजामा पनि बजिरहेको हुन्छ, दोमङमा पनि बजिरहेको हुन्छ, अनि लास तानेर रुवाबासी भएको ठाउँमा पनि बजिरहेको हुन्छ।
हजुर हजुर हजुर
मेरो आत्माले चाहेको थियो यो बनाउँछु भनेर। अब यो डम्फु छ, शुभ काममा बज्छ होइन। अब भोलि म आफै नै प्रोग्राम दिन्छु, अनि मैले त्यो चाहेको थिएँ। अनि यो मादलहरूले सारा संसारको देवी देवता पुकारेर मारुनी नाच गर्छ, मैले त्यो चाहेको हो। छेत्रीको खैँजडीले पनि त्यस्तै गर्छ होइन। अनि सबै यो जति पनि देवी देवताको पुकारमा चाहिँ यो चिजहरू छ र यही नै मैले चाहेको थिएँ।
एकदमै एकदमै धन्यवाद तपाईँलाई है। ल, उहाँको म फोन नम्बर हालिदिनेछु र हाम्रो युवा साथीहरूले पनि यो इच्छा राख्नुभयो भने चाहिँ आएर तपाईँहरूले पनि यो कामहरू सिक्नुहोस्।
हेलो,
उहाँहरू हेर्नुहोस् त कहाँबाट यसरी दुःख गरेर आएर परिवार छोडेर आएर काम सिकिरहनु भएको छ भने यो भविष्यमा तपाईँहरूको लाइफ बनाउँछ भाइहरू।
बढी बढी
मैले सिधै भनेको दाजुभाइ मेरो होइन, तपाईँहरू आएर सिक्दाखेरि उहाँले भन्नुभयो रुम दिन्छु, खाने दिन्छु, सबै दिन्छु भन्नुभएको छ।
एकातालमा बुझ्यो त के गोबर 15 पटक भन।
र राजु आसेङको लागि यो भिडियोमा लाइक सेयर गरिदिनुहोस्, हाम्रो सम्पूर्ण देश विदेश पुऱ्याइदिनुहोस् है।
10 बजी
र आज म बतासे राजु आसेङको घरमा छु र तपाईँहरूले सेयर गरिदिनुहोस्।
म यहाँ रिपोर्टर आइरहेको छ हाम्रो क्या जवाले भान्सुका अस्ति जलघरमा आउने अब म भर्खर भानुवाबाट घर आएँ।
अनि उहाँ सिक्ने इच्छा हुने भाइहरू जति पनि हुन्छ दाजुहरू, उहाँहरूसम्म पुऱ्याइदिनुहोस्, आएर सिकोस्।
ल आउनु न, सुँगुर पनि आउँछ होला नि।
हाम्रै संस्कृति हो, हाम्रै जाति हो होइन, हामीले नबनाएर कसले बनाउने? अब उहाँ दिनदिनै बुढो हुँदै जानुभएको छ होइन, र तपाईँ हामीले सिकिराख्नुपर्छ। तपाईँले सिक्नुभयो भने भोलि फेरि म यसरी नै खोज्दै सोध्दै म तपाईँहरूको जग्गामा पनि आउनेछु। ल, सेयर लाइक कमेन्ट गरिदिनुहोस् होला। अनि बाँकीको भिडियो मेरो अर्को युट्युब च्यानलमा आउनेछ, रब्रो युट्युब च्यानलमा सब्सक्राइब गरिराख्नुहोस्, च्यानललाई फलो पनि गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु है।
तँ 10:30 आइज न, म मिलाएर हाल्छु। हुन्छ। किन कहाँ जान्छ? कति बजी आउँछ?
हवस् त, अहिले राख्नु एकछिन।
ल हवस्।
11:30।